लुतको र को अब्राहमको दुईजनाकोमा थिएन है? उसको भने बडा बाउ हो, बडा बाउ र छोराको बिचमा झगडा थिएन। कसको बिचमा झगडा थियो? गोठालाहरूको बिचमा। यसकारण याद गर्नुहोस्, कोही बेला मण्डलीमा पनि त्यस्तो हुन्छ। मण्डलीमा ठुलाहरू मिलिरहेको हुन्छ, सानसानोहरू झगडा गर्न थाल्छ। याद गर्नु, कोही बेला ठुलाहरू झगडा गर्छ, सानसानो मिलिरहेको हुन्छ। याद
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
सपन्या 3 अध्यायको
3:19।
के भन्दैछ पढ्नुहोस्। कति ठाउँमा थाहै छैन, जिम्मेवारीहरूलाई थाहै छैन, यस्तो हुनु हुँदैन।
हेर, त्यस समय म तँलाई कष्ट दिनेहरू सबैसित उचित व्यवहार गर्नेछु।
यहाँको हेर,
म खोच्याएकीलाई बचाउनेछु र धपाएकीलाई भेला गर्नेछु। अनि तिनीहरू शर्ममा पारिएको हरेक देशमा म तिमीहरूलाई प्रशंसा र एउटा सुनाम दिनेछु।
यस प्रकारले प्रभुको प्रतिज्ञा यस मण्डलीलाई रहेछ। हेर, त्यस समयमा म तँलाई कष्ट दिनेहरू सबैसित उचित व्यवहार गर्नेछु, होचाएकालाई बचाउनेछु, धपाएकालाई भेला गर्नेछु, तिनीहरूलाई शर्म पारिएको हरेक देशमा म तिनीहरूलाई प्रशंसा र सुनाम दिनेछु। 20 पद पनि, 20 पद पनि पढ्नु।
त्यस समयमा, अर्थात् मैले तिमीहरूलाई भेला पार्ने समयमै म तिमीहरूलाई ल्याउनेछु, किनभने जब म तिमीहरूकै आँखाहरूको सामु तिमीहरूको कैद फर्काएर ल्याउनेछु, तब पृथ्वीका सबै मानिसहरूको बीचमा म तिमीहरूका निम्ति एउटा सुनाम र प्रशंसा कमाइदिनेछु, परमप्रभु भन्नुहुन्छ।
त्यस समयमा यसमा नि यस्तो समय मण्डलीको लागि हुने रहेछ, जुन समयमा चाहिँ यस प्रकारले कारणवश कष्ट पाएको, कारणवश खोचिएको, कारणवश धपाइएको हो, जोहरू छ मण्डलीबाट भेला हुने समय प्रभुले भेला गर्छ उनीलाई। अनि त्यो भेला गरिसकेपछि भन्छ कि तिमीहरूको आँखा सामु कैद फर्काएर, पापको कैदी भएर, अशान्तिको कैदी भएर गएकालाई फर्काएर ल्याउँछु भन्छ। पृथ्वीको बिचमा एउटा सुनाम प्रशंसा कमाइदिने प्रभु हुनुहुन्छ। यसकारण यस ठाउँको प्रतिज्ञा साह्रै राम्रो रहेछ। यसकारण प्रभुले सहायता गरेका हुन्। अब आउँ आजको पाठमा। हामीले आज एउटा अध्ययन गर्छौँ, तर कहाँसम्म जान्छौँ हामी भन्न सक्दैनौँ। तर आज अब्राहमको जीवनको विषय हेरिकन परमेश्वरले कसरी यो अब्राहम भन्ने एउटा व्यक्तिलाई चुन्नुभयो, अनि यो व्यक्ति को थियो? के यिनी पनि पहिलादेखि सत्य जिउँदो परमेश्वरलाई चिन्ने मानिस थिए? बाइबलले भन्छ होइन, तपाईँ र म जस्तै अन्य जाति अन्य देवता देवीको पूजापाठ गर्ने यिनी पनि थिए। यहोशू किताब 24 अध्यायमा यो प्रभु वचनले हामीलाई बताएको छ। यहोशू किताब 24 अध्याय, यहोशू किताब 24 अध्यायको 2 पदलाई पढ्नुहोस् दयालिकन। यहोशू किताब 24 अध्यायको 2 पद
अनि येशूले सबै मानिसहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ,
भने भन्नुहुन्छ,
उहिले तिमीहरूका पिता पुर्खाहरू
उहिले तिमीहरूका पिता पुर्खाहरू
अर्थात् अब्राहमका बाबु, नाहोरका बाबु
अब्राहमका बाबु, नाहोरको बाबु
तेरा महानदी परि बस्थे अनि उनीहरूले अन्य देवताहरू पुज्थे।
बारी बस्थे। कसलाई पुज्थे? अन्य देवता, तपाईँ र म जस्तै 33 कोटीलाई पुजेको जस्तै हामीले, उनीहरूले त्यही थियो। यहोशू किताब 24 अध्यायको 2 पद, यहोशू किताब 24 अध्यायको 2 पद पाउनुभयो। यो पेज सङ्ख्या हुन्छ 347, 347 है। अनि यस प्रकारले यिनीहरूको पृष्ठभूमि पनि के रहेछ? अन्य देवता देवीलाई पुज्ने। तर परमेश्वरको दया भयो। बाइबलले भन्छ कि प्रेरित कर्ममा आउनुहोस् तयारीकन अचम्म रीतिले यस्तो देवता देवी पुजिरहेको मान्छे कहाँ महिमाको परमेश्वर देखा पर्यो भन्छ। आउनुहोस् त, प्रेरित कर्म किताबमा यहाँनिर यसको बयान हामी पाउँछौँ। बाइबल यसरी नै लेखेको छ। के गर्ने, अब यसरी नै पढ्छ, अलिकति यहाँ, अलिकति त्यहाँ, अलिकति यहाँ छ, अलिकति त्यहाँ, अचम्म छ। यसका पढलक पढलक पढाउनु पर्छ, के गर्नु? अब अल्छी मान्नै हुँदैन। यो अङ्कलले चाहिँ एउटैबाट सिधै दिइहाल्नु नि, के गर्नु, अब लेखेको त्यस्तै छ भने त पढ्नै पर्छ। प्रेरित कर्म किताब 7 अध्याय, प्रेरित कर्म किताब 7 अध्याय, प्रेरित कर्म किताब 7 अध्याय हामी देख्छौँ यहाँनिर। 7 अध्यायको 1-2 पदलाई 3 पदलाई पढ्नुहोस् त हेरिकन
तब महापुजारीले भने, के यी कुराहरू यस्तै हुन् त?
भने अब
अनि उनले भने,
यो कसले भन्दैछ? अब स्टिभनले भन्दैछ,
मानिसहरू, भाइहरू र बाबुहरू हो, सुन्नुहोस्, हाम्रा पिता अब्राहम कहाँ उनी हरानमा बस्नुभन्दा पहिले मेसोपोटामियामै हुँदा
मानिसहरू, भाइहरू, बाबुहरू सुन्नुहोस्, पिता अब्राहम कहाँ हारानमा बस्नुभन्दा पहिले मेसोपोटामियामा हुँदा
महिमाका परमेश्वर देखा पर्नुभयो।
वाह, को देखा परेछ? महिमाको परमेश्वर। वाह, कस्तो अब यो महिमाको परमेश्वर देखा पर्यो। कति कति पुज्यो, कति पूजाआजा गर्यो, भएन। तर एक दिन त महिमाको परमेश्वर टक्क देखा पर्छ। यो महिमाको परमेश्वर देखा परेपछि त नि यो मान्छे त त्यतिकै बस्नु सकेन। यहाँ भन्छ यो महिमाको परमेश्वर देखा मात्रै परेन, तर यो महिमाको परमेश्वर त बोल्नु पनि थाल्यो। हाम्रो परमेश्वर जिउँदो परमेश्वर, महिमाको परमेश्वर छ, बाइबलको परमेश्वर छ, बोल्ने परमेश्वर, एकदम उसँग बोल्नु थाल्यो अरे भन्छ। आउनुहोस् त हेरिकन 3 पदलाई के भन्दैछ?
अनि उनलाई भन्नुभयो, तिमी आफ्नो देशबाट र आफ्ना शाखा सन्तानको बीचबाट निस्क र त्यस देशमा आऊ जुन चाहिँ म तिमीलाई देखाउने छु।
उनलाई भन्नुभयो, तिमी आफ्नो देशबाट, आफ्नो शाखा सन्तानको बिचबाट निस्क, देश देशमा आऊ। वाह, अब एकदम उसलाई क्लियर कट भन्दै तिमीले यी सबै कुरा छोड्नुपर्छ। अहिले म त्यो कुरा गर्छु यता। अब यो महिमाको परमेश्वर को हो त? जुन महिमाको परमेश्वरलाई देखेको थियो, बाइबलले कुरा गर्छ। प्रभु यीशु मसीह यो पृथ्वी तलमा आउँदाखेरि भन्छ, तिमीहरूको बाबु भन्छौ नि, तिमीहरूका पिता पुर्खा अब्राहम मेरो दिनलाई देखेर खुसी भए भन्छ। अरे तिमी 50 वर्ष पुगेका छैनौ, हाम्रो पिता अब्राहमलाई देख्यौ रे पो भन्छ। आउनुहोस् त हेरिकन यूहन्ना किताब 8 अध्याय, यूहन्ना किताब 8 अध्याय। प्रभु यीशु मसीहले अब्राहमको नाम नलिनु भएको भए यो अब्राहम एउटा मिथ्या कथा हुने थियो। तर प्रभु यीशु मसीहले जब अब्राहमको नाम लिनुहुन्छ भने यो मिथ्या, यो मिथोलोजी होइन, यो सत्य कुरा हो। किनकि प्रभुले कहिले पनि झुट बोल्नु भएन, उहाँले सत्य कुरा गर्नु। यूहन्ना 8 अध्याय, यूहन्ना 8 अध्यायमा आउनुहोस् त हेरिकन, यूहन्ना 8 अध्याय, यूहन्ना 8 अध्याय म यहाँ हामी पढ्दैछु यहाँनिर। यूहन्ना 8 अध्याय 56 अनि 57 पद अनि 58 पद।
तिमीहरूका पिता अब्राहम मेरो दिन देख्ने आशामा हर्षित थिए अनि उनले देखेर आनन्दित भए।
आशा थिए, देखेर आनन्दित भए। त्यहाँदेखि
तब यहूदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेको छैनौ,
यहुदीहरूले उहाँलाई भने, अझै 50 वर्ष पुगेको छैनौ,
अनि के तिमीले अब्राहमलाई देखेका छौ र?
अब्राहमलाई देखेछौ?
येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु,
यीशुले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु।
अब्राहम हुनुभन्दा पहिले म हुँ।
कसले भन्दैछ? अब्राहम हुनुभन्दा के पहिले। त्यसको भने अनादिकालको परमेश्वर। यसले भन्दैछ तिमी 50 वर्ष पुगेको छैन, लगभग अहिले 30 वर्ष पुग्दैछ तिमी। आज हामीले थपेर पो भनेको तिम्रो 50 भनेर। कसैले उमेर घटाउँछ, कसैले बढाउँछ नि त, बढाइदिएछ ल पाऊ है तिमीलाई 50। कहाँको कुरा गर्छौ तिमी? ए अब्राहम हुनुभन्दा म पहिला थिएँ। सत्य कुरा भन्दा त ढुङ्गा टिकेरै हिर्काउनु खोज्छ। अनि प्रभु पनि नि यस्तो प्रभु अब्राहमभन्दा पहिलोको लुक्नु पो हुन्छ। कस्तो त्यसो ढुङ्गा टिप्दा हात सुकेर गएको त छक्कै पर्ने थियो नि, तर प्रभुले हात सुकाइदिनु भएन। यसो ढुङ्गा टिप्न त ढुङ्गा त के भएर चट्टान पो भइगएको है, पहाड जस्तै पो भइगयो त्यो ढुङ्गा त, उसले उठाउनै सक्ने थिएन।
दुईटा काम गर्न सक्नुहुन्थ्यो प्रभुले एकदमै। किन उसको हात सुकाइदिनु सक्थ्यो होइन के? त्यो सानो ढुङ्गा त के ठुलो चट, अरे ढुङ्गा सानो ढुङ्गा तिम्रो यत्रो भयो त छक्कै भन्ने। प्रभुले त्यो सब काम गर्नु भएन। प्रभु के गर्नुहुन्छ? लुक्नु हुन्छ यस्तो खालको। हाम्रो प्रभु यस्तो नम्र। हामी भए हामीलाई यसो मात्रै चलाओस् न, पत्थरका जवाब ईँटका जवाब पत्थर से गर्नुहुन्छ हामी। तर प्रभु त्यस्तो थिएन, ऊ राइटमा फाइट गर्ने थिएन। हामी चाहिँ राइटमा फाइट गरिबस्छौँ नि, राइटमा फाइट गरेर हुँदैन। याद गर्नु, कसलाई राइट पनि खोसिनु दिनुपर्छ। यहाँ प्रभुले राइटमा फाइट गरेन। आउनुहोस् त यहाँ यूहन्ना किताब 8 अध्यायको 59 पद पढिदिनुहोस्।
तब तिनीहरूले उनलाई हान्नलाई ढुङ्गाहरू टिपे, तर यीशु लुक्नुभयो र तिनीहरूकै बीचबाट भएर मन्दिरबाट बाहिर जानुभयो।
हान्नलाई ढुङ्गा टिपे, येशू लुक्नुभयो, ढुङ्गा टिपे अघि हिर्काउनुहुन्छ, लुक्नुभयो, फेरि सटै पास भएर जानुभयो। कस्तो न त खोजी खोजी हिर्काउनु पर्ने नि, खोजी खोजी हिर्काउनु पर्ने अघि सकेन। किन? प्रभुले जान्नुहुन्थ्यो, घट्नु पनि जान्नुहुन्थ्यो, बढ्नु पनि जान्नुहुन्थ्यो। यसका पावलले पनि त्यही भन्छ, म घट्नु पनि जान्दछु, म के पनि जान्दछु, बढ्नु पनि जान्दछु भन्छ। आउनुहोस्, म त प्रभु येशू मसीह जसले मलाई बल दिनुहुन्छ नि उसको द्वारा म सब कुछ गर्न सक्छु भन्छ। आउनुहोस् त, यस कारण तपाईँ घट्नु बढ्नु हामीले जान्नुपर्छ आत्मिक जीवनमा। खालि प्रभुलाई पाएर मात्रै होइन, तर प्रभुलाई पाएपछि प्रभुको जीवनमा घट्नु पनि पर्छ, प्रभुलाई बढ्नु पनि पर्छ। आउनुहोस् त हेरिकन फिलिपीको किताबमा, फिलिप किताब 4 अध्याय, फिलिपी किताब 4 अध्याय पढिनुहोस्, 12 अनि 13 पद पढिदिनुहोस्।
म होचिन।
म होचिनु जान्दछु र भरपुर हुन पनि जान्दछु।
म होचिन जाँदछु। अच्छा, 11देखि पढौँ क्या हो प्रिय हो, बडा राम्रो छ त, पढौँ प्रभुले याद दिलाएको बेलामा।
खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म
जुनसुकै अवस्थामा रहे पनि
रहे तापनि सन्तुष्टि रहनु मैले सिकेको छु।
सिकेको छु,
म होचिनु जान्दछु र भरिपूर्ण हुन पनि जान्दछु।
म होचिनु जाँदछु, भरिपूर्ण हुन जाँदछु, सबै ठाउँमा सबै भरपेट हुन्छु,
सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुन्छु, साथै भोको रहन्छु, भरिपूर्ण हुन्छु र साथै खाँचोमा पर्नु मैले सिकेको छु।
भोको रहनु, भरिपूर्ण हुनु, खाँचोमा पर्नु मैले के गरेको छु, सिकेको छु। त्यहाँदेखि 13 पद सबजना मेरो पद, मलाई शक्ति दिने नै ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु।
मलाई
के हामी घट्ने ठाउँमा घट्दैछौँ प्रिय? बढ्ने ठाउँमा बढ्दैछौँ हामी? सन्तुष्ट रहने ठाउँमा सन्तुष्ट रहँदैछौँ? कुरा सिक्नुपर्छ हामी। हामी सन्तुष्ट रहन सकेनौँ भने हाम्रो भक्ति चाहिँ रद्दी हो। त्यो सन्तुष्ट सहितको भक्ति चाहिँ बढी कमाइ भन्दैछ, तर सन्तुष्टता छैन भने त्यो भक्ति व्यर्थ हो। त्यो भक्ति, मेरो भक्ति व्यर्थ हो। जसकारण यहाँ प्रभु त्यो महिमाका प्रभुले कुरा गर्छ, अरे तिमीहरू अब्राहमको कुरा गर्छौ, उसले त मेरो दिन देखेर नि रमाए। अरे तिमी 50 वर्ष पुगेको छैन अब्राहम, अरे अब्राहमभन्दा म पहिला हो। यो महिमाको परमेश्वर। यस कारण बाइबलले भन्दैछ यो महिमाको परमेश्वर प्रभु येशू मसीह अब्राहमका देखा पर्यो। यसका भन्दैछ तिनताका शासकहरूले महिमाका परमेश्वरलाई चिनेन र केमा टँगाए? क्रुसमा टँगाए। याद गर्नु, पहिला कोरिन्थी किताब, तिनताका शासकहरूले। तर अब्राहमले जाने, अब्राहमले जाने, एकदम महिमाको परमेश्वर देखेर बोल्नु थालेपछि त एकदम जे भन्दैछ उसले त्यो कुरा पालन गर्नका लागि तयारी भइगयो। पहिला कोरिन्थी 2 अध्याय, पहिला कोरिन्थी 2 अध्याय हामी पढ्दैछौँ। यहाँनिर 2 अध्यायको 7 र 8 पदलाई नै पढ्छौँ। ल सबजना मिलेर पढौँ, यहाँ प्रायः पढ्ने नै रहेछ, कोसिस गरौँ। ल, तर हामी परमेश्वरको बुद्धि रहस्यमा बताउँछौँ, त्यो गुप्त राखिएको बुद्धि जसलाई परमेश्वरले हाम्रो निम्ति सधैँ संसारले ठहराउनु भयो, जसलाई यस संसारका शासकमध्ये कुनैले पनि जान्न सकेन, किनकि जानेका हुँदैन त उनीहरूले महिमाको प्रभुलाई क्रुसमा टाङ्ने थिए। 9 पद, तर जसरी लेखिएको छ, आँखाले नदेख्यो, कानले नसुनेको, मानिसको चित्तमा नपसेका परमेश्वरले प्रेम गर्नेको निम्ति तयार पार्नु। प्रिय, अब्राहमको लागि तयारी पारेको थियो। तिमीले यत्रो बुझ्यौ, अब म महिमाको परमेश्वर, मेरो महिमा देख्यौ तिमीले? किन म मेरो महिमा अरूलाई दिन्न भन्दैछ। परमेश्वरले खोपेको मूर्तिलाई दिँदैन, मान्छेलाई पनि दिँदैन, याद गर्नु। अच्छा, मेरो महिमा म अरू कसैलाई दिन्न भन्छ। आउनुहोस् त दयारिकन, यस्तो महिमित प्रभु एकदम देखा परेपछि त्यो सबै त्यो जति पुजिरहेको थियो त्यो त एकदम बेकामको भइगयो उसको लागि। अरे मैले यत्रो पुजेँ, मसँग कहिले पनि बोलेन, अरे यस्तो पो हुनुहुँदो रहेछ त, बुझ्नुहोस्। एकदम एकदम यो महिमाको प्रभुमा एकदम उनी के भइगए, आकर्षित भइगए। अनि त्यो महिमा प्रभु त बोल्नु थाल्यो। यस कारण यहाँ भन्दैछ, म मेरो महिमा कसैलाई दिन्न भन्दैछ। यशैया किताबमा आउनुहोस् त, मेरो महिमा म कसैलाई दिन्न भन्छ। यशैया किताब यहाँनिर 41 अध्याय हुनुपर्छ। यशैया किताब 41 अध्याय, यशैया अजय 41 अध्याय 42 अध्याय, 43 अध्याय रहेछ। यस 43 अध्यायको 7 पद पढ्नुहोस्। यशैया 43 को 7 पद।
मेरो नामले कहलाइने हरेकलाई,
मेरो नामले कहलाइने हरेकलाई
किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
सृष्टि गरे, मैले उसलाई रचेँ। अझै एउटा है, I will not give my glory to, म मेरो महिमा म कसैलाई दिन्न भन्दैछ। एकैछिन है, यो चाहिँ मान्छेलाई हो। अब यहाँनिर भन्दैछ म मेरो महिमा कसैलाई दिन्न भन्दैछ। यहाँनिर यशैयाको किताबमै छ, अन्त हेरिकन हेरौँ है। भन्छ I will not give glory, म मेरो महिमाहरू कसैलाई दिन्न भन्छ।
42:8 छ।
42, thank you. 42 अध्यायको 8 पद पढिदिनुहोस् त हेरिकन।
म परमप्रभु हुँ, मेरो नाम यही हो, अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन,
42, म परमप्रभु हुँ, मेरो नाम यही हो, मेरो महिमा म अरू कसैलाई दिने छैन,
न त मेरो प्रशंसा खोपिएका मूर्तिहरूलाई दिनेछु।
न त मेरो प्रशंसा खोपिएको मूर्तिलाई दिनेछु। त्यो मूर्ति जसको हात छ समात्दैन, आँखा छ देख्दैन, मुख छ बोल्दैन, कान छ सुन्दैन, नाक छ सुन्दैन, खुट्टा छ हिँड्दैन, बोकेर लानुपर्छ। यत्रोलाई पुज्दै आएको बोलेन। तर उसँग बोलेपछि त एकदम उसले आवाज सुन्यो, क्लियर कट। हाम्रो प्रभु चाहिँ बोल्ने प्रभु है प्रिय। यसकारण प्रभुलाई भन्नु, प्रभु म यो सेवामा छु, मसँग बोल्नुहोस् है। प्रभु यो म वचन पढ्दैछु, मसँग बोल्नुहोस् है। प्रभु म कहीँ जाँदैछु, मसँग बोल्नुहोस् है। म यहाँ प्रार्थना गर्दै आएँ, म यहाँ हो घरिघरि प्रार्थना गर्दै के चाहिँ त्यो वचन हिजोदेखि। अनि प्रभुले एकदमै त्यही भनिबस्यो, यो अब्राहमको पाठबाट हेर्नुपर्छ भन्छ। 2 दिन हामीले के के पढ्यौँ? फिलेमोनको पत्र हामीले अध्ययन गऱ्यौँ, तेस्रो यूहन्नाको पत्र अध्ययन गऱ्यौँ हामीले। आज चाहिँ प्रभुले फेरि अब्राहमबाट हेर्न भन्छ। म त अरू अरू हेरौँ भन्दै थिएँ कि दोस्रो आगमनको लागि हेरौँ भन्दा प्रभुले होइन, अब्राहमको कुरा हेर्न, कति अरूको मात्रै कुरा कोही कोही त अब्राहम बाजेको पनि कुरा गर्न भन्छ प्रभुले हो। अन्त प्रभुले ठिक छ, अब तपाईँले जे भन्नुहुन्छ त। अब यहाँ अब्राहम महिमाको परमेश्वर देखा, अब उसँग बात गर्छ, क्लियर कट इन्स्ट्रक्सन दिन्छ, अनि उसलाई 7वटा आशिषको प्रतिज्ञा गर्छ। तर यो 7वटा आशिष पाउनुको लागि झटपट भएन, सिम सिम खोलिजा भएन, दैलो क्या खोल्छ नि हिजो आज कि कसो हो, यसो घाट सुँगाउने साथ खोल्छ नि हो, त्यो भएन, टाइम लाग्यो। त्यस्तै तपाईँ र मलाई पनि प्रभुले हामीसँग देखा पर्नुभयो, प्रभु हामीसँग बात गर्दैछ, तर हामीले पाउनुपर्ने आशिष चाहिँ कतिवटा कुराहरूमा गएर मात्रै हामीलाई आशिष दिन्छ प्रभुले। एकैचोटि दिँदैन, एकैचोटि दिँदैन। आउनुहोस् त। अनि यो आशिष त यस्तो मिठो कुरा छ कि है, के भन्नु अब। उत्पत्ति किताब आउनुहोस्, कतिवटा कुरा त्याग्नु पर्यो, अनि त्यसको बादमा उसले त्यो पुरा पुरा आशिष पाएको हामी देख्छौँ। आउनुहोस् त, उत्पत्ति किताब 12 अध्याय, फेरि हामी पढ्छौँ थोरै कुरा। 12 अध्याय, उत्पत्ति किताब 12 अध्याय 1देखि हामी पढ्ने रहेछ 3 पदसम्म। फेरि सबजना मिलेर पढ्यो, किन धेरै छैन त। हामी एकदम यसलाई तुर्छौँ, यस अध्ययनलाई कहाँसम्म हुन्छ प्रभुले याद गर्नु। पढौँ। अब प्रभुले अब्राहमलाई भन्नु, आफ्नो देश, आफ्नो कुटुम्ब, आफ्नो बाबुको घर निस्केर त्यस देशमा जाऊ म तिमीलाई अहिले यति नै, यति नै, यति नै, एक पद मात्रै। केलाई छोड्नु अरे? कतिवटा? आफ्नो देश एक, आफ्नो कुटुम्ब दुई, अर्को बस। कतिवटा कुरा त्याग्नु पर्यो। यो सजिलो थिएन। कति वर्ष गएर 75 वर्षको उमेरमा, 75 वर्ष पुगेपछि त के हो, डाँडा काटेको नि त, डाँडा काटेको हो। त्यो समयमा पो लामो लामो आइबस्थ्यो त। अहिलेको 75 उमेरमा त डाँडाको घाम हो त्यो, बुझ्छ? एकदम निस्क्यो त्यो। त्यहाँदेखि परमेश्वरले नि तीनवटा कुरा गरेर बादमा फेरि अरू कुरा बताउँदै जान्छ। तैँले घर ए ठिकै छ, तैँले आफ्नो देश छोडिस् ठिकै छ, तैँले आफ्नो के पनि छोडिस्, कुटुम्ब पनि ठिकै छ, तेरो बाबुको के घर पनि तैँले छोडिस् ठिकै छ है, राम्रो गरिस् तैँले तीनवटा। तर यति गरिस् भने म तँलाई 7वटा आशिष दिन्छु भन्छ फेरि। आम्मामा, कतिवटा आशिष? आउनुहोस् त त्यहाँदेखि यहाँ पढौँ। अब दुई पदलाई एकजनाले पढ्नुहोस्।
अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु,
एक के बनाउँछ अरे? ठुलो जाति एक,
तिमीलाई आशिष दिनेछु
दुई म आशिष दिनेछु,
र तिम्रो नाम महान तुल्याउनेछु,
तिम्रो नाम महान तुल्याउनेछु तीन,
अनि तिमी एउटा आशिष बन्नेछौ।
तिमी आशिष बन्नेछौ कति भयो? चार, त्यहाँदेखि
अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिमीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ
आशीर्वाद दिनेछ त्यो 5 भयो। त्यहाँदेखि जसले तिमीलाई श्राप दिन्छ श्राप दिनेछु कति भयो?
त्यसलाई म श्राप दिनेछु,
6। त्यहाँदेखि
अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्।
आम्मामा पृथ्वीको जम्मै मान्छेले के पाउँछ अरे? कस्तो त अन्त सानो हो त्यो कुरा, सानो होइन त, बुझ्नुहोस् प्रिय। यो प्रभुले तपाईँ र मलाई पनि आशिष दिने, हामीलाई आशिषको लागि बोलाएको अरे, श्राप दिनको लागि होइन अरे। आउनुहोस् त त्यहाँदेखि यहाँ जसरी अब्राहमलाई आशिष दिनको लागि बोलायो, तपाईँ र मलाई पनि यसरी नै आशिषको लागि बोलाएको भन्दैछ। अनि भन्छ श्राप नदेऊ है, किन भन्दा तिमी त आशिषको हकदार हुनको लागि बोलाएको त भन्छ। पहिला पत्रुस किताब 3 अध्याय, पहिला च्याप्टर 3 अध्याय 9 पद, पहिला पत्रुस 3 अध्यायको 9 पद पढ्नुहोस्।
खराबीको बदलामा खराबी नगर अथवा गालीको बदलामा गाली नदेऊ, तर उल्टो आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषका हकदार हुनलाई बोलाइएका छौ।
खराबीको बदलामा खराबी नगर, गालीको बदलामा गाली नदेऊ, उल्टो आशिष देऊ, यो जानेर कि वाह। कोही बेला त हामीलाई कसैले खराबी गर्नु त खराबी गर्नु मन लाग्छ नि, मन पर्दैन। त्यसको चाहिँ दाँत झारिदिउँ त त्यसको त म त के के पो झारिदिउँ, बाङ्ग्रा पो झारिदिन्छु। त्यो हुन्छ नि। खराबीको बदलामा खराबी नगर, गालीको बदलामा गाली, उल्टो के देऊ? आशिष देऊ। यो जानेर कि तिमीहरू आशिषको के हकदार हुनुको लागि। यसकारण हाम्रो क्रिस्चियन जीवन चाहिँ बुराइले भलाइले जीवन जित्ने। रोमी किताबमा छ, बुराइ गर्दैछ तर भलाइले जित्ने हो, याद गर्नु। रोमी किताब हार नहार भन्दैछ, नहार्ने है। यो जीवन चाहिँ यस्तो जित्ने जीवन नि, याद गर्नु, जित्ने जीवन। अनि यसको अर्थहरू छ, प्रभुले हामीलाई कहाँसम्म हुन्छ देखाउँदै जाओस्। यहाँ पढिदिनुहोस् रोमी किताब 12 अध्यायको 21 पद। रोमी किताब खराबीसँग नहार, आमो कसरी जित्नु?
खराबीसँग नहार, तर भलाइले खराबीलाई जित।
20 पदलाई पढ्नुहोस् त अलिकन।
यस
अहिले होइन, 20 पदलाई होइन भन्दैछ, 18 पददेखि पढ्नुहोस्।
सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ
सम्झाउनु सक्छ,
सबै मानिसहरूसँग मेलमिलापमा बस।
मेलमेला बस्छ,
हे प्रिय हो, तिमीहरू आफैले बदला नलेऊ, तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला दिनेछु, प्रभु भन्नुहुन्छ।
बदला नदेऊ, क्रोधलाई ठाउँ देऊ, लेखिएको छ। बदला लिने काम मेरो हो, म नै बदला दिन्छु भन्नुहुन्छ।
यसकारण तिम्रो शत्रु भोकाउँछ भने
आमा को भगाउँछ भने मित्र, शत्रु भगाउँछ भने त्यसलाई आमो शत्रुलाई बोलाएर लु खाउ न हो, मासु पनि थपिदिउँ, के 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 थपिदिउँ, थपिदिनु अरे उसलाई, त्यो शत्रुलाई।
त्यसलाई खान देऊ,
त्यहाँदेखि
यदि त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ, किनकि यसो गर्नाले तिमीले त्यसको टाउकोमाथि आगोको भुङ्ग्राको रास लाउनेछौ।
तिर्खाउँछ भने पिउन देऊ। यसो गर्नाले कस्तो अद्भुत कुरा त यस्तो छ है, हाम्रो क्रिस्चियन जीवन त अलिक बेग्लै पो छ त अरूको भन्दा। यो अब्राहमलाई त्यो कुरा सिकाउँदैछ, अब्राहम म मै भएको परमेश्वर देखाएँ तिमीले, म तिमीसँग बात मार्दैछु होइन त, तिमीले देश, कुटुम्ब, आफ्नो घर, बाउघर छोड्नुपर्छ तिमीले, तब तिमीलाई 7वटा आशिष छ है प्रभुले भन्नुहुन्छ। अनि यो मान्छे यतिकै बसेन, कहाँ जानु थाहै छैन। बुझ्नुहोस्। अब म यहाँ आएँ नि अघि, यो घरबाट फुत्त निस्केर कहाँ गएको दाइ, खै अब कता हुन्छ हुन्छ भनेर त यो अङ्कलको यो त राम्रै थियो हिजोसम्म, के अचानक पो के भएछ, बिग्रेछ भन्छ नि। यो मान्छेको पनि त्यो दशा, कहाँ जाँदैछ थाहै छैन रे। तर अब महिमाको परमेश्वरले देखे त मोहित भइगयो ऊ त। त्यो महिमाको परमेश्वर बात गर्नु थालेपछि त मान्छे त एकोहोरो भइगयो एकदमै। उसलाई थाहै छैन कहाँ जानु कहाँ जानु। बाइबलले भन्छ, आउनुहोस् त दया, यस्तो बुढेसकालमा हिब्रूको किताबमा फेरि उसको नाम आएको छ। आउनुहोस्, हिब्रू किताब 12 अध्याय 11 अध्याय, हिब्रू किताब 11 अध्याय 8 पदलाई पढ्नुहोस् त। हिब्रू किताब।
जब अब्राम त्यस ठाउँमा जानलाई बोलाइए
अब्राहम त्यस ठाउँमा जानलाई बोलाए,
जुन ठाउँ उनले पछिबाट हकको सम्पत्ति रूपमा पाउनेवाला थिए, तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे
पाउनेवाला थिए। विश्वासद्वारा आज्ञा पालन गरे।
अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाए तापनि उनी निस्के।
कहाँ गइरहेका थिए? बा आमा, थाहै नपायो भने के गरे अरे? निस्केर अब कहाँ जानु जानु। जस्तो अहिले मलाई यस्तो लाग्छ, जब मलाई प्रभुले 1972 सालमा बोलाउनु भयो, बचाउनु भयो, 1972 साल फेब्रुअरीमा, अक्टोबरमा प्रभुले मलाई बोलाउनु भयो प्रभुको सेवामा। म अब आनाकानी गर्न सकिनँ प्रभु। मैले अब भने प्रभुलाई, ठिक छ प्रभु, मलाई बोलाउनु भएको तपाईँले, तर मेरो बाबु छ, मेरो आमा छ, मेरो दुई भाइ दुई बहिनी छ, 4जना 6जना, यिनीहरूको जिम्मा म तपाईँलाई लाउँछु। अब उनीहरूले त मैले काम गरेर उनीहरूलाई देखरेख गरेको चाहनुहुन्थ्यो, तर अब तपाईँले मलाई बोलाउनु भयो प्रभु। अब म आँसुसहित मैले प्रभुलाई जिम्मा लगाएँ। त्यहाँदेखि मेरो हृदयमा शान्ति भयो। अब मलाई थाहा थिएन पछि प्रभुले मलाई कहाँ कहाँ लान्छ भनेर, तर आज म यहाँ छु। उसले मलाई के गरेको रहेछ? पक्का बोलाएको रहेछ र म के गर्न पाएँ? यहाँ आउनु पाएँ। मलाई नबोलाएको भए म आउनु सक्ने थिइनँ, बुझ्नुहोस्। यसकारण यो अब्राहमलाई पनि थाहै थिएन र कहाँ जाने कहाँ जाने, बुझ्नुहोस्। यो अब्राहमको बुलाहट पाएपछि अब ऊ अघि बढ्दैछ। तर याद गर्नु, यो जीवनमा हामी मान्छे परमेश्वरलाई चिने तापनि, हामी जाने तापनि, यो मान्छेले यस्तो उच्च स्वर्गीय पवित्र बुलाहट पाएको भए तापनि जुन प्रभु उसलाई बोलाउनवाला विश्वासयोग्य छ, यो विश्वासयोग्य प्रभु को चरणमा जब उसले प्रभुलाई पछ्याइरहेको छ, उसको जीवनमा कति कुराहरू देखा परे, जुन कुराहरू चाहिँ अब त्यो कुरा मान्छे चाहिँ कति कमजोर हुँदो रहेछ, मान्छे चाहिँ कति कमजोर हुँदो रहेछ, मान्छे कति दुर्बल हुँदो रहेछ, यो कुराले देखाउँछ। आउनुहोस् त, अब यहाँ आउनुहोस् त। अब यो मान्छे एकदम निस्क्यो, हे आउनुहोस् त, अहिले मान्छे निस्क्यो, उसको एकदमै उसले देश छोड्यो, कुटुम्ब पनि छोड्यो, बाउको घर पनि छोड्यो। अनि अब प्रभुले अब यहाँनिर भन्छ हिँड निस्क्यो भन्दैछ, यहाँनिर को कोसँग निस्केछ आउनुहोस् त। अब हामी 4देखि पढ्दैछौँ, 4देखि। म नै पढिदिउँ कि पढिदिनुहुन्छ? लु पढिदिनुहोस् न, लु कति राम्रो। लु
तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राम हिँडे अनि लुत पनि उनको साथमा हिँडे।
हिँडे। को को गएछ? लुत चाहिँ को हो? उसको भतिज साथमा लाग्यो। त्यहाँदेखि पढ्नुहोस्, त्यहाँदेखि
अनि हारानबाट निस्किएको बेलामा अब्राम 75 वर्षका थिए।
त्यहाँदेखि
अनि अब्रामले आफ्नी पत्नी सारालाई, आफ्नो भतिजा लुतलाई, उनीहरूले जम्मा पारेका सबै सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिए। अनि कनान देशमा जानका निम्ति उनीहरू निस्के अनि उनीहरूलाई कनान देशमा आइपुगे।
त्यहाँदेखि अब त्यहाँ जुन यसमा लानेछ त्यहाँ आइपुग्यो है। अब त्यहाँदेखि अब कति भनौँ, 7 पद पढ्नु सबैजनाले। परमप्रभु अब्रामका देखा पर्नुभयो, यो देश तिम्रो वंशलाई दिनेछु।
देश तिम्रो वंशलाई दिनेछु।
अनि उहाँले त्यहाँ आफूलाई देखा पर्नुभएको निम्ति एउटा वेदी बनाए।
त्यहाँ उनले आफूलाई देखा पर्नु वेदी बनाए।
अब त्यो ठाउँमा आएर के बनाएछ? वेदी बनायो क्या, बलिदान चढाउने ठाउँ। त्यति बेला ढुङ्गाको नभए माटोको बनाइन्थ्यो। त्यो ढुङ्गाको बनाउँदाखेरि त्यो ढुङ्गालाई काट्नु मिल्दैन थियो, जस्तो छ त्यस्तै राखेर बनाउनु पर्थ्यो, बुझ्नुहोस्। त्यो वेदी बनाए। अब वेदी बनाइसकेपछि अब ती बसिरहनु पर्ने कि के गर्नुपर्ने?
यहाँनिर हामी के देख्छौँ भन्दाखेरि त्यहाँबाट सर्दै गयो भन्छ। आउनुहोस् त हेरिकन यहाँनिर 8 पदलाई त्यहाँ पढौँ अब सबजना मिलेर। अनि त्यहाँबाट उनी बेतेलको पूर्वतिर भएको पहाडमा सरे।
अनि त्यहाँबाट उनी बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे।
बेतेललाई पश्चिमतिर ऐलाई पूर्वतिर उनले पाल टाँगे।
बेतेललाई पश्चिमतिर राखी ऐलाई पूर्वपट्टि पारेर उनले आफ्नो पाल
त्यहाँ उनले प्रभुको निम्ति एउटा वेदी बनाए, प्रभुको नामलाई पुकारे।
वेदी बनाए, नामलाई पुकारे।
अब्राहम यात्रा गर्दै दक्षिणतिर लाग्यो। अब सर्दै गयो, वेदी बनाउँदै गयो, सर्दै गयो, वेदी बनाउँदै गयो। अब कहाँ पनि पुगेछ उनी? एकदम यात्रा गर्दै गर्दै कहाँ पुगेछ? दक्षिणतिर पुगेछ, हगि दक्षिणतिर, बुझ्नुहुन्छ? अब उसको जीवनमा समस्या फेरि आउन थाल्यो। यसका हामीलाई आशिष आउनुभन्दा अगाडि हामीहरूलाई समस्यामा भएर जानुपर्छ। त्यसै सजिलो छैन। भनेको छ, म तिमीलाई कतिवटा आशिष दिन्छु, तेरो नाम ठुलो, त आशिषको मूल, तबाट सब जातिले के पाउँछ?
7।
आशिष पाउँछ। तँलाई श्राप दिनेले श्राप, तँलाई आशिष दिनेले आशिष पाउँछ भन्दैछ। तर अब यो मान्छेको जीवनमा दुःख सुरु भयो। आउनुहोस् त हेरिकन 12 अध्यायको 10 पद हामी पढ्छौँ सबजना मिलेर। त्यस देशमा अनिकाल पर्यो अनि अब्राहम त्यसो बसोबास गर्न तल मिश्र देशमा गए, किनकि देशमा घोर अनिकाल परेको थियो।
अनिकाल आब्राम बसोबास गर्न तल मिश्र देशमा गए, किनकि देशमा घोर अनिकाल परेको थियो।
बा के को सामना गर्नु पर्यो? अनिकाल। अनिकाल प्रिय हो, त्यो समयमा पक्कै खानेकुरोको अनिकाल। अब यो अन्तिम दिनमा चाहिँ तपाईँ र म प्रभुलाई पाएकोहरू याद गर्नु, कोही बेला सङ्गतिको अनिकाल पनि हुन्छ, याद गर्नु।
वचन।
प्रभुको वचनको अनिकाल पनि हुन्छ, बाइबलले भन्छ, याद गर्नु। अन्तिम दिनमा प्रभुको वचनको अनिकाल आउँछ भन्छ। आउनुहोस् त हेरिकन प्रभुको वचनको अनिकाल है, याद गर्नु। आमोसको किताबमा पढ्नुहोस्, पढिराखौँ। यो चाहिँ एउटा ठुलो अनिकाल है, यो अनिकाल हाम्रो जीवनमा पनि। अब हामी प्रभुको लोक भएका छौँ। कोही बेला मण्डलीमा सधैँ भनेको जस्तै वचन आउँदैन, वचनको प्रकाश आउँदैन। त्यति बेला त्यो वचनको प्रकाश नआउँदा अनिकाल भयो भने प्रभु घरलाई हामीले छोड्नु हुँदैन। नत्र भने को जस्तो हुन्छ? को जस्तो? कसले छोड्यो? बेतलेम जुदालाई कसले छोड्यो? कसले? रुत के को? एलिमेलेक, नोआमी र महलियन र किलोनले छोड्यो। हगि आज हामी त्यस्तो हुनु हुँदैन। आउनुहोस् त हेरिकन आमोसको किताब 8 अध्याय, आमोसको किताब 8 अध्याय हामी 11-12 पद पढ्छौँ। ल सबजना मिलेर पढौँ। हेर दिन आउँदैछ, प्रभु भन्नुहुन्छ, यस देशमा अनिकाल पठाउनेछ।
हेर दिन
रोटीको अनिकाल होइन, पानीको तिर्खा होइन, प्रभुको वचन सुन्ने अनिकाल। किनकि एक समुद्रदेखि अर्को समुद्र, उत्तरदेखि पूर्वसम्म घुमिहिँड्छन्, प्रभुको वचनको खोजमा यताउति दगुर्छन्, तिनीहरूले भेटाउनेछन्। याद गर्नु प्रिय, समय आउँदैछ है। यसकारण अहिले तपाईँहरू जवानहरू हुनुहुन्छ, खुब बटुल्नुहोस्, कोसिस गर्नुहोस्। ठिक छ, एकदम काम गर्नै पर्छ, काम नगर्नेले नखाओस् भन्दैछ। तर तपाईँ र मेरो एउटा उच्च, अनि तपाईँले यसरी समय निकाल्दै अध्ययन गर्नुहुँदैछ, यो कन्टिन्यू राख्नु तपाईँले, कन्टिन्यू कन्टिन्यू एकदम कोसिस गर्नु, केही न केही, केही न केही। मैले देखाएँ तपाईँहरूलाई, सानो कुरा कि कोही बेला सानो किताब पढ्नु हो, त्यहाँबाट अब के प्रभुले देखाउँछ, घरिघरि पढ्नु त्यसलाई, घरिघरि घरिघरि, अनि प्रभुको लोकलाई सुनाउनु त्यो कुरा। बुझ्नुहोस्, ठुल्ठुलो सकिँदैन, एकै दिनमा थुप्रो सकिँदैन। यो आज म सक्छु कि सक्दिनँ मलाई थाहै छैन, तर म मुख्य कुराहरू प्रभुले देखाएको कुरा म बताइरहन चाहन्छु। अनिकाल पर्यो। अब अनिकालमा के जोगाऊ रे? बिउ जोगाऊ, जिउ पनि जोगाऊ, होइन र? यहाँ त बिउ मात्रै होइन, जिउ पनि जोगायो उसले। जाँदाखेरि त नि साह्रै सुन्दरी छौ त तिमी, 65 वर्षको भए पनि, म 75 वर्ष भएको, तिमी त कति 65 वर्षको, खै कति राम्री, कति राम्री। तिमीले एउटा काम गर, यो देशको मान्छे त राम्रो छैन होला जस्तो लाग्दैछ, अब तिमीले मेरो स्वास्नी बन्यो भने मलाई मार्छ, तिमीलाई बरु त जेसुकै गर्छु म चाहिँ बाँच्न पाऊँ। कस्तो खालको मान्छेको भित्रिएका विचार। यो आशिष पाउने मान्छेलाई नि उसको जम्मै भित्र खोताल खुतुल गर्दैछ प्रभुले। आउनुहोस् त, हो कि होइन रहेछ? यहाँ आउनुहोस्। यहाँ अनिकालमा त बिउ मात्रै होइन कि जिउ पनि जोगाउँदै छ यहाँले त। आउनुहोस्, त्यो हो कि होइन? पढ्नुभयो भने यो एकदम राम्रो लाग्छ मलाई। यो हामी यति साह्रो हुन्छौँ, यति साह्रो अपस्वार्थी हुन्छौँ हामी मान्छे। आउनुहोस् त हेरिकन 12 अध्यायको हामी पढ्छौँ यहाँनिर 11 अनि 12 पदलाई, 13 पद।
अनि यस्तो भयो, जब उनी मिश्रमा पस्न लागेका थिए, तब उनले आफ्नी पत्नी सारालाई भने, हेर न, म जान्दछु तिमी हेर्नमा सुन्दरी स्त्री छौ, यसकारण यस्तो हुनेछ जब मिश्रीहरूले तिमीहरूलाई
यस्तो भयो, लागेका थिए भने, म जान्दछु सुन्दरी स्त्री छौ, यस्तो हुनेछ तिमीलाई हो, तिमीलाई देख्नेछन्
देख्नेछन्, तब तिनीहरूले भन्नेछन् यो त्यसकी स्वास्नी हो, अनि तिनीहरूले मलाई मार्नेछन्, तर तिमीलाई चाहिँ जीवित राख्नेछन्।
भनेछन्, उसको त्यसकी स्वास्नी हो मार्नेछन्। अब 13 पद सबजना, म तिमीलाई बिन्ती गर्छु, म उहाँकी बहिनी हुँ भनी भनिदेऊ, तिम्रो खातिर मेरो भलाइ होस्, तिम्रो कारणले मेरो प्राण बाँचोस्।
उहाँकी बहिनी हो भनिदेऊ र तिम्रो खातिर मेरो भलाइ होस् र तिम्रो कारण मेरो प्राण बाँचोस्।
बाफ रे बाफ, स्वास्नी जेसुकै होस्, त्यसलाई जोसुकै लैजाओस्, अर्को बिहा गर्न पाइहाल्छु पो हो, तिमीभन्दा पनि अझ जवान पाउनु सक्छु। कुरा त त्यस्तो। अब धेरै कुरा लिनु सक्छ कि सक्दैन त्यो कुराबाट? कस्तो स्वार्थी छ कि छैन? उसले सत्य कुरा गर्यो, हाफ ट्रुथ गर्यो। यस कारण कोही बेला नि हामीले सत्य कुरा बताउँदैनौँ, कोही बेला के मात्रै गराउँछ, हाफ ट्रुथ मात्रै बनाउँछ। तर सत्य त सत्य कुरा थियो। अर्कोलाई पनि त्यसो भन्छ कि होइन, तिमीले किन चाहिँ ढाँटेको, भन्नु हुनु त हो कि अब मेरो त्यो बहिनी नै पर्छ। कसरी बहिनी पर्छ भने नि त्यो बाउको छोरी हो कि, तर आमा चाहिँ बेग्लै हो भन्छ। उसको भेद खोलिदिन्छ। आउनुहोस् त तयारीकन यहाँनिर, उसको बहिनी त बहिनी थियो, यहाँनिर पढिदिनुहोस् तयारीकन यहाँनिर भन्छ, बहिनी त बहिनी थियो, तर यो चाहिँ यस्तो हो भन्छ। यहाँ 20 अध्यायको यहाँनिर पढ्नुहोस्, 20 अध्यायको 11 र 12 पदलाई पढौँ तयारीकन, 11 र 12 पद सबजना मिलेर पढौँ। अब्रामले भने, किनभने यस ठाउँमा निश्चय नै परमेश्वर डर छैन, मेरी पत्नीको कारणले मलाई यिनलाई मार्नेछन् भनी मैले सोचेँ, तर ऊ साँच्चै मेरी बहिनी हो, ऊ मेरो बाबुकी छोरी हो, तर मेरी आमाकी छोरी होइन, ऊ मेरी पत्नी भई। अब त्यो समयमा परमेश्वरले यस्तो प्रकारले एलाउ गर्दै थियो, यस्तो बिहाहरू हुन्थ्यो बुझ्नु र। अनि यो बिहा गरेको थियो, बाउकै छोरी रहेछ, तर आमा चाहिँ एउटा होइन रहेछ, अनि मेरो बहिनी हो। उसले के भने, कोही बेला हामी पनि कतिवटा कुरा हाफ ट्रुथ मात्रै गर्छौँ, सत्य कुरा भन्दैन हामी। यो कुरा के देखाउँदैछ प्रभुले? तिमीलाई म आशिष त दिन्छु, ठिकै छ, तिमीले कुटुम्ब छोड्यौ, घर छोड्यौ, देश पनि छोड्यौ, तर तिम्रो जीवनमा यस्तो स्वार्थीपनाहरू पनि छोड्नुपर्छ तिमीले। यस्तो स्वार्थ विचार, एउटा कपटीपना तिमीले छोड्नुपर्छ। यो कपट, यो दुष्टता हो। तर परमेश्वर जसले उसलाई बोलाए नि विश्वासी भएको कारणले गर्दा परमेश्वरले के गरे? त्यो फिरो राजाको घरमा एकदम दुःख सुरु गरिहाल्यो। त्यति बेला चाल पायो अरे हाम्रो घरमा त रोग बिमार पायो त, के को कारणले गर्दा? एकदम सपना भन्यो, त्यसको स्वास्नी तैँले फर्काइदे, त्यो त भविष्यवक्ता हो, तैँले गरेछ भने तँमाथि भयङ्कर दुःख आइपर्छ भनेर वार्निङ दिन्छ। अनि उसलाई बोलाउँछ, ए तिमीले किन यसो गर्यो हामीलाई, तिमीले यसो किन गर्यो? लो आमामामा, यहाँनिर कस्तो भयानक आपत्ति आउन आँटेको रहेछ। आउनुहोस् त त्यहाँदेखि उत्पत्ति किताब 12 अध्याय, उत्पत्ति किताब 12, उत्पत्ति किताब 12 अध्याय। यहाँनिर मान्छेले गएर कुरा गरिदिए, हे आमामामा फिरोकोमा त्यहाँको राजाले नै पो लाने भयो उसलाई त। आउनुहोस् त त्यहाँदेखिकन। अन्त राजा पनि खुसी न त्यो राम्री न राम्री देखेर त नि के के पो दिएछ। अब्राहम पनि खुसी भयो भइरहेको। आमामा हेर्नुहोस् न, उसको स्वास्नीलाई बेच्नु पनि तयारी भएको त्यसको माने बुझ्नुहुँदैछ केसँग बेच्ने त भेडा बाख्रासँग बिक्री गर्नको लागि। आउनुहोस् न 15 पदमा, 15 पदमा आउनुहोस्, 15 र 16 पद सबजना मिले पढौँ।
अनि फारोका उच्च पदाधिकारीहरूले उनलाई देखे र फारोका सामु प्रशंसा गरे।
फिरोका उच्च पदाधिकारी उनलाई देखे, फिरोको सामु प्रशंसा गरे, फरोको घरमा लगिन्। अनि तिनको खातिर फिरोले अब्राहमलाई असल व्यवहार गरे।
स्त्री फारोको घरमा लगिन्। खातिर फारोले अब्रामलाई
उनले भेडा बाख्रा गोरुहरू गधाहरू नोकरहरू नोकर्नीहरू गैदिनीहरू ऊँट पनि पाए। आमामामा सौगातै पाए। लाँदैछ उसको सास्नीलाई फिरोले। त्यो फिरोले यसो गालासँग उयो गर्नु मात्रै हो, सुन्दर भएर नक्सा खिच्नु हो उसको, सब प्रकारको दुष्टता। तर उसलाई के छैन, परवाही छैन, एकदमै परवाह छैन। त्यति बेला के भन्छ? त्यति बेला आउनुहोस् त दाइकन यहाँनिर अब भन्नुहोस्, यहाँनिर 17-18 पदलाई सम्झिनु पर्यो।
अब्राहमकी पत्नी साराको कारण प्रभुले फेरो तिनको घरानामाथि भारी विपत्ति ल्याउनु।
दियो।
परमेश्वरले एउटा बोलाएको मान्छे, तर यो कमजोर मान्छे, यो स्वार्थी मान्छेको पक्षमा उभ्नुभयो। ठिक छ, फेरो तैँले यसो गर्दैछस्, यो मान्छे यस्तो दुर्बल हो। अब त्यहाँनिर के गर्छ परमेश्वरले? यहाँ भन्छ एकदम फिरोले अब्राहमलाई बोलाएर भन्छ, तिमीले यस्तो के गर्यौ? तिम्रो पत्नी पो रहेछ त, मलाई किन तिमीले भनेनौ? मेरो बहिनी भन्यो तिमीले, यसैले मैले उसलाई पत्नी तुल्याउनको लागि लगेको थिएँ भन्छ। त्यसकारण अब भन्छ त्यो पत्नी तिमीलाई गइहाल। 20 पदलाई हामी पढौँ, त्यति मात्रै पढ्छौँ यहाँ। 20 पद। फिरोले आफ्नो मानिसलाई तिनको आज्ञा दिए, तिनलाई उनको पत्नीसँग भएका गोठालाई बिदा
बिदा गरिदिए।
यसकारण याद गर्नु प्रिय, तपाईँ र मलाई पक्का प्रभुले बोलाएको छ, आशिष दिएको छ भने तपाईँ र म दुर्बल भए तापनि छोड्दैन। यति कुरा चाहिँ याद गर्नु। हाम्रो कपटपना प्रभुले जान्दछ र पनि यो कपटी छ भनेर पनि के गर्दैन, प्रभुले छोड्दैन। यो परमेश्वर चाहिँ यस्तो दयालु परमेश्वर छ, यस्तो कृपालु परमेश्वर, बुझ्नुहुन्छ? अब यहाँबाट हामी के देख्दैछौँ? अब्राहमले अब के छोड्नु पर्यो त? के छोड्नु पर्यो? देश मात्रै, कुटुम्ब मात्रै, घर मात्रै, के आफ्नो स्वार्थीपना। यो स्वार्थीपना नि यो मान्छेको जीवनमा गएको छैन है, फेरि फेरि दोहोरिएको छ नि। याद गर्नु, हामी पनि कोही नि यति स्वार्थी हुन्छौँ, अरूको केही चिन्ता गर्दैनौँ, तर प्रभुले यस्तो भएको चाहँदैन। तर यो अब्राहमको जीवनबाट तपाईँ र मलाई सिकाउँछ, अरे अर्धाङ्गिनी होइन आफ्नो जान, उसलाई जे गर्छ त मलाई गरेको बराबर होइन र? आफूलाई भयो त भयो, तिमी यति गर जोगाइदेऊ ल, तिमी चाहिँ मर बरु अन्त म चाहिँ नमरौँ। कस्तो कस्तो स्वार्थी। प्रभुले भन्छ अब्राहम तिमी आशिषको भागीदार हुनुपर्छ भने तिम्रो यो स्वार्थी जीवन यस एकदम हट्नुपर्छ, तिमी निस्वार्थी हुनुपर्छ, एकदम एकदम सच्चा प्रेम हुनुपर्छ तिम्रो जानप्रति, तिम्रो एकदमै आफ्नो अर्धाङ्गीलाई साँच्चीकै तिमीले माया गर्नुपर्छ। यस हामी छँदैछौँ, तिमीले भन्नु म मेरो लोग्ने हो भन्नु, म मेरो जान हो, मर्छौँ भने सँगै मर्छौँ भन्नुपर्ने थियो कि थिएन? कस्तो लाग्छ भन्नुहोस् न हौ, बोल्नु न त, कि मरोस् भन्नुहुँदैछ क्या तपाईँले? एकदम सत्य कुरा हो, एकदम त्यो कुरा हो, सत्य कुरा। उसले त्यसो भन्नुपर्ने थियो, तर भने नि परमेश्वरले दया नै गरिराखे। अनि अब परमेश्वर नि यो मान्छेसँग बोल्नु छोड्यो। फेरि जबसम्म हाम्रो जीवन ठिक हुँदैन परमेश्वर बोल्दैन है प्रिय, परमेश्वर बात गर्दैन। फेरि परमेश्वर अर्को कुरा देख्यो उसको जीवनमा, यसले यो पनि छोड्नुपर्छ भन्छ। त्यो कसलाई छोड्नु पर्यो याद छ? उसको भतिज, उसको भतिजलाई। त्यो भतिज र यस प्रकारले भतिजको पनि पुरा सम्पत्ति, उसको पनि पुरा सम्पत्ति, अनि जुन जग्गामा बस्दै थियो त्यो जग्गा त सानो भयो अरे, अन्त गोठालाहरूको बिचमा झगडा भयो अरे, गोठालाहरूको बिचमा झगडा भयो अरे। आउनुहोस् त त्यहाँदेखि, यसै थुप्रै सम्पत्ति भयो भने झगडा हुन्छ है प्रिय, ठिकैको सम्पत्ति जो गर्नु होला याद गर्नु एकदमै, सम्पत्तिले गर्दा झगडा हुन्छ, याद गर्नु। 13 अध्यायमा हामी अब पाउँछौँ ल यहाँनिर। अब हामी जाँदैनौँ यहाँनिर। ल अच्छा, यहाँ पढौँ अब्राहम लुतका भेडा बाख्रा 5 देखि पढाउँ, सबजना मिलेर पढौँ। अब्राहम यात्रा लुतको भेडा बाख्रा गाई बस्तु त्यो देश उनीहरू दुवैलाई एकसाथ रहनको निम्ति पर्याप्त भएन। त्यो सम्पत्ति ज्यादै थियो, यसकारण उनीहरू एकसाथ रहन सकेनन्। अब्राहमका भाइ बस्तु गोठाला लुतका गोठाला बिचमा झगडा भयो। त्यसबेला त्यस देशमा कनानी र परिजी बस्थे। अब्राहमले लुतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो, मेरा गोठाला तिम्रा गोठालाको बिचमा कुनै झगडा नहोस्, किनकि हामी भाइ बन्धुहरू। 9 पद, के सारा देश तिम्रो सामु छैन र? म तिमीलाई बिन्ती गर्छु, मबाट अलग हौ। तिमी देब्रे गयौ भने म दाहिनेतिर जान्छु, तिमी दाहिनेतिर गयौ भने देब्रेतिर जान्छु। बस, एकदमै कसको बिचमा झगडा भयो अरे? लुतको र को अब्राहमको, दुईजनाकोमा थिएन है। उसको भने बडा बाउ हो, बडा बाउ र छोराको बिचमा झगडा थिएन। कसको बिचमा झगडा थियो? गोठालाहरूको बिचमा। यस कारण याद गर्नुहोस्, कोही बेला मण्डलीमा पनि त्यस्तो हुन्छ, मण्डलीमा ठुलाहरू मिलिरहेको हुन्छ, सानसानोहरू झगडा गर्न थाल्छ, याद गर्नु। कोही बेला ठुलोहरू झगडा गर्छ, सानसानो मिलिरहेको हुन्छ, याद।